र म पुनः हाम्रो खेल व्यवस्थापन सरलाई जोड्न चाहन्छु। अलिकति अगाडि आइदिनु सर, म थोरै बोलाएँ तपाईँलाई। तपाईँलाई स्वागत छ एमएमसी क्लब ताप्लेजुङको फेसबुक पेजसँगै कोशी स्पोर्ट टिभीको युट्युब च्यानलमा।
हेलो नमस्ते, मेरो नाम इन्द्र कुमार लिम्बू, म बजार समिति अध्यक्ष सदस्य हो।
र यसपालिको व्यवस्थापनहरू, म्यानेजहरू, खेलकुदको म्यानेजहरू एकदम गाह्रो हुन्छ होइन, त्यो लेभलको गर्दै हुनुहुन्छ तपाईँहरू। जुन यसपालि चाहिँ 3 लाखभन्दा बढी प्राइज राखेर, अलैँची राखेर तपाईँहरूले यो कार्यक्रमहरू अगाडि बढाउन लाग्नु भएको छ फुटबल होइन, के कस्तो छ त म्यानेजमा चाहिँ, के कस्तो छ तपाईँहरूको निर्णय, के कस्तो छ त यताउता?
म्यानेजमेन्ट भनेको अहिले हामी अब राम्रै हामी गरिरहेछौँ। अब अलिक पोहोरभन्दा अलिक धेरै नै राम्ररी गरौँ भनेर हामी गर्दैछौँ अहिले। अब खाने बस्ने अब यसो टाढा टाढाबाट आउने हाम्रो खेलाडी मित्रहरूलाई हामी राख्ने बस्ने व्यवस्था, खाने व्यवस्था हामी गर्दैछौँ, अहिले गर्ने नै छौँ, गरिरहेछौँ भन्नुपर्छ।
र अब योभन्दा अघिल्लो साल 2081मा पहिलो संस्करण अन्तर्गत को रहनु भएको थियो व्यवस्थापनमा?
पहिला व्यवस्था मै रहेको थिएँ म।
आफै रहनुभएको थियो। कस्तो फिल गर्नुभएको थियो त पहिला योभन्दा अगाडिको वर्षहरूमा, र यसपालि कस्तो एक्सपेक्ट गर्नुभएको छ, कस्तो होला
यो अगाडिको अलिक पहिला पहिला पनि भएको थियो, अब सुरु सुरु पनि हो। पहिलाभन्दा यसपालि अलिकति सरल भइरहेछ, मैले आफै महसुस गरिरहेको छु।
आफू कन्फिडेन्टका साथ होइन?
हजुर, आफूको मैले राम्रो गरिरहेको छु भन्ने अब आफ्नै धारणा साथ मैले गरिरहेको छु अझै पनि।
जे होस्, टाढा टाढाको खेलाडीहरूलाई बस्ने व्यवस्था, खाने व्यवस्थाहरू राम्रै छ, यसपालि राम्रै हुनेछ व्यवस्थापनहरू।
हजुर, राम्रै छ, राम्रै गरिरहेछ। अब यसपालि विवाह टाढाबाट पाहुना आउने खेलाडी मित्र आउनेहरूलाई हामी राम्रो नै गर्नेछौँ, राम्रो व्यवस्था राम्रो नै गरिरहेछौँ अहिलेसम्म।
यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समयको लागि, आफ्नो कुरा राख्नु भएको छ। खेल व्यवस्थापन हुनुहुन्थ्यो उहाँ। र म पुनः यहाँहरू दर्शक महानुभावहरूमाझ जोड्न गइरहेको छु। आर्थिक संयोजक हुनुहुन्छ यस 2082 मङ्सिर 7 देखि सुरु हुन लागिरहेको फङफङदेन महोत्सव 2082का आर्थिक संयोजक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई एमएमसी क्लब ताप्लेजुङको फेसबुक पेजसँगै कोशी स्पोर्ट टिभीको युट्युब च्यानलमा।
नमस्ते भाइ, म यस फुङफुङे मेलाको आर्थिक संयोजक सुखबहादुर साँवा।
सुखबहादुर सावाजी रहनुभएको छ यसपालि 2082 दोस्रो संस्करणको फुङफुङे महोत्सवको आर्थिक संयोजक रहनुभएको छ। सर्वप्रथम त यो खेल सुरु हुन अब केही दिन मात्र बाँकी छ होइन, आर्थिक चपेटो एकदम पर्छ यो खेलमा, एकदम हेभी टर्चर पनि पर्ने गर्छ। कसरी लिनुभएको छ त तपाईँले आर्थिक संयोजकलाई यो पालि?
यसपालको आर्थिक संयोजक भन्नै पर्दा हामीलाई एकदम चुनौती छ, किनभने हाम्रो लागत यसपालको 24 देखि 25 लाखसम्म देखिन्छ।
25 लाखसम्म लागत देखिने रहेको छ यसपालि होइन, भने अब यसलाई चाहिँ यस्तो च्यालेन्जेबल मोमेन्टलाई चाहिँ कसरी क्रस गर्दै हुनुहुन्छ तपाईँ, कसरी चाहिँ मेन्टेन गर्दै हुनुहुन्छ या त एक्सपेक्ट गर्नुभएको छ, यो विषयमा पनि केही खुलासा गरिदिनुहोस् न।
यसपालको हाम्रो च्यालेन्जिङ भनेको जस्तै हामी देश विदेशबाट रहनुभएका हाम्रो दिदीभाइ दाजुभाइ तथा हाम्रा साथीभाइहरूबाट अलिकति आश, हाम्रो राम्रै आश छ, आइरहेको छ अलिअलि।
अहिलेसम्म चाहिँ कुन कुन ठाउँबाट चाहिँ आर्थिक स्रोतहरू उपलब्ध भइसकेको छ, यसबारे खुलाउन मिल्ने भए थोरै जानकारी पनि दिइहाल्नुहोस् न।
अहिलेको हाम्रो आइसकेको आर्थिक चाहिँ हाम्रो फर्स्ट प्राइज चाहिँ हाम्रो टेकबहादुर साँवाको परिवारबाट चाहिँ हाम्रो 3 लाखबाट आइसकेको छ। हाम्रो 3 लाख हाम्रो यहीँको हाम्रो
यही स्थानीय हुनुहुन्छ उहाँ, उहाँबाट फर्स्ट प्राइज बराबरको आइसकेको छ आर्थिक सहयोग। अब भने अरू अरू ठाउँ स्रोतहरू विभिन्न जस्तो हाइड्रोहरू बनिँदैछ होइन, यस्तो ठाउँहरूबाट पनि सहयोग आएको छ कि या एक्सपेक्ट मात्र छ?
हामी बनिँदै गरेको हाइड्रो पावरबाट हामीले आउने क्रम जारी नै छ भनौँ न।
जस्तो स्थानीयहरूबाट, देश विदेशमा रहनुहुने दर्शक महानुभाव, खेलप्रेमी महानुभावहरूबाट आउने चाहिँ क्रम कस्तो छ त आर्थिक यसपालि?
हाम्रो देश विदेशमा रहनुभएका साथीहरूसँग पनि आइरहेछ सबै, भनौँ साथीभाइ ठिक यसो कन्स्ट्रक्सन लाइनबाट सबैबाट आइरहेछ हाम्रो देश संस्थाबाट।
यसप्रति के भन्न चाहनुहुन्छ तपाईँहरू उहाँहरूलाई?
यसपछि हाम्रो यस मेलाको हाम्रो फुङफुङे मेलालाई सफल गराउन आर्थिक सहयोग गर्नुमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हृदयबाट नै धन्यवाद दिँदै हुनुहुन्छ उहाँ। फङफङदेन महोत्सव 2082 यही मङ्सिर 7 गतेदेखि 11 गतेबाट लाग्दैछ र योभन्दा अघिल्लो सालको संस्करणमा पनि आफै हुनुहुन्थ्यो आर्थिक संयोजक।
म आफै थिएँ।
कसरी चाहिँ म्यानेज गर्नुभएको थियो त योभन्दा अघिल्लो वर्षको सालहरूमा?
योभन्दा अघिल्लो सालकोमा चाहिँ एकदम हाम्रो सजिलो थियो भन्दा नि अब हाम्रो पालिकाले राम्रै बजेट छुट्याउनु भएको थियो।
हजुर, यसपालि
यसपाल हाम्रो पालिकाबाट अलिकति कम नै भनौँ न,
कम नै भनौँ, जे छ त्यही भनौँ होइन। जस्तो कि योभन्दा अघिल्लो वर्षभन्दा योचोटि केही हेभी ट्रबल हुने जस्तो देखिन्छ आर्थिकलाई लिएर होइन, इकोनोमिकलाई लिएर।
एकदम एकदम हेभी देखिन्छ यसमा।
र पनि अब तपाईँहरूले आशा गरौँ अरू अरू यहाँ देश विदेश तथा विभिन्न ठाउँबाट हेरिराख्नु भएको दर्शकहरूले पनि अथवा नजिकै स्थानीयले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा कतिको राख्नु भएको छ त?
आशा राम्रै आशा लागेको छ, जस आइरहेको छ भनौँ न। अहिले देश विदेशबाट हाम्रो विभिन्न हाम्रो साथीभाइ संस्थाबाट राम्रै आइरहेको छ अहिले।
भनेपछि अहिले राम्रै आउँदैछ, एकदम खुसी हुनुहुन्छ तपाईँहरू सम्पूर्ण परिवार, आयोजक परिवारहरू?
एकदम खुसी छौँ हामीले, एकदम खुसी। हामी त एकदम चुनौती पनि छ, खुसी पनि छौँ हामी। त्यो चुनौतीले कसरी यो प्रबन्ध गरेर लाने भने हामीले पनि निर्णय बाध्य नै छौँ हामी।
निर्णय लिन बाध्य बनाइरहेको छ। ल सर, धेरै धेरै धन्यवाद छ यहाँको समयको लागि।
हस् त, धन्यवाद भाइ।
हस् सर।